सो यही रहेको छ Huawei Band 9, जुन कि अहिलेको लेटेस्ट। अब यसलाई खोलेर हेरौँ यसमा के के छ त। प्राइसको कुरा गर्दा चाहिँ यहाँ स्क्रिनमा आइरहेको होला, तपाईँले देख्न सक्नुहुन्छ प्राइस। यो चाहिँ यहाँको कतारी रियाल। फटाफट खोलेर हेरौँ बक्समा के के छ। पहिला सबैभन्दा पहिला त हाम्रो यो ब्यान्ड चिक्ना एकदम ब्ल्याक कलरमा रहेको छ। र त्यसै गरी अब यो बक्समा हेरौँ अरू केही त्यस्तो खासै केही चाहिँ हुँदैन यसमा। यसमा एउटा केबल दिएको हुन्छ, तपाईँले देख्न सक्नुहुन्छ। एकातिर USB A छ भनेदेखि अर्को साइडपट्टि चाहिँ यो तपाईँको घडीमा लगाउन मिल्ने यसरी म्याग्नेट बेस छ। यो चाहिँ यसरी यहाँ यसरी छोडिदिनु भयो भनेदेखि च्याप्प लाग्छ। र यसलाई यदि हामीले उल्टो लगाउन खोज्यौँ भने उल्टो चाहिँ लाग्दै लाग्दैन, कुनै हालतमा पनि लाग्दैन, यो सुल्टो नै लाग्छ, एकदम मजबुत छ। र त्यसै गरी अरू चाहिँ बक्समा त्यस्तो केही आउँदैन, केही बुकहरू आउँछ जुन वारेन्टीको बारेमा भनिएको छ। र त्यसै गरी अरू बक्समा हेरौँ भनेदेखि अर्को चाहिँ यो युजर म्यानुअल कार्ड रहेको छ, जुन कि सायदै कसैले पढ्ला, किनकि यो कन्फिगर गर्नलाई एकदम सजिलो छ, त्यस्तो गाह्रो केही छैन है। अरू बक्समा केही पनि छैन र यो सबै साइड लगाइदिउँ। त्यसपछि आउँछ यो घडी। अब घडीलाई चाहिँ एकचोटि यहाँबाट यो पेपर हटाइदिउँ। यो रहेको छ फुल ब्ल्याक कलरमा। यसलाई चाहिँ एउटा यहाँ बटन दिएको छ, जुन बटनले चाहिँ अन अफ गर्न पनि मिल्छ र साथै तपाईँको लक भइरहेको बेलामा स्क्रिनलाई अनलक गर्ने काम पनि गर्न सक्छ। लङ प्रेस गर्नलाई केही बेरसम्म, त्यसपछि अन हुन्छ।
एड गर्नको लागि एकदम सजिलो छ। सबैभन्दा पहिला त Huawei application download गर्नुहोस्, Huawei Health भनेर, र लगइन गरिसकेपछि चाहिँ तपाईँ यहाँनिर एड डिभाइसमा आउनुहोस्। एड डिभाइसमा आइसक्ने बित्तिकै तपाईँले यसलाई अन गर्ने बित्तिकै यहाँनिर तपाईँको छेउमा स्क्यानिङमा यहाँ तल देखाइसक्छ, यहाँ तपाईँले देख्न सक्नुहुन्छ आइसकेको छ। जस्ट यसलाई कनेक्टमा क्लिक गरिदिनुहोस्, ओके क्लिक गरिदिनुहोस्। जस्ट यहाँनिर चेकमार्क लगाइदिनुहोस्, यहाँ पेयरमा क्लिक गरिदिनुहोस्, अलाउ गरिदिनुहोस्, चेकमार्क लगाएर नेक्स्टमा क्लिक गरिदिनुहोस्, अटो डाउनलोडमा क्लिक गरिदिनुहोस्, सबै कुरा अलाउ फुल एक्सेस, डनमा क्लिक गरिदिउँ, डन। यति गरिसकेपछि तपाईँले देख्न सक्नुहुन्छ तपाईँको यो घडी यो तपाईँको मोबाइलसँग कनेक्ट भइसकेको छ एप्लिकेसनको थ्रु। माथिदेखि तलतिर झार्नुभयो भनेदेखि केही आइकनहरू देख्न सक्नुहुन्छ, सर्टकट आइकनहरू। र त्यसै गरी तलदेखि माथि झार्नुभयो भनेदेखि नोटिफिकेसन जुन तपाईँको मोबाइलमा आएको एसएमएसहरू चाहिँ यहाँ आएर बसिरहेको हुनेछ, कुनै पनि बेला हेर्न सक्नुहुनेछ। र त्यसै गरी लेफ्टपट्टिबाट स्वाइप गरौँ भनेदेखि यहाँनिर पनि तपाईँले सर्टकटहरू राख्न सक्नुहुन्छ। जस्तो अहिले यहाँको अहिलेको लागि चाहिँ यहाँनिर वेदर छ, यहाँनिर टच टु होल्ड पनि भनेर आइरहेको छ, केही अरू कुराहरू पनि एड गर्न सक्नुहुन्छ। र त्यसै गरी अगर यो बटनलाई तपाईँले एकचोटि फेरि प्रेस गर्नुभयो भनेदेखि अरू सर्टकटहरू पनि देख्न सक्नुहुन्छ, जस्तै वर्कआउट भयो, वर्कआउट रेकर्ड्स भयो, वर्कआउट स्ट्याटस, त्यसै गरी एक्टिभिटी रेकर्डहरू भयो, त्यसै गरी तपाईँको स्लिप रेकर्ड, हार्ट रेट, अनि त्यसपछि SpO2, stress, त्यसै गरी ब्रिथिङ एक्सर्साइज, त्यसै गरी नोटिफिकेसन, म्युजिक पनि तपाईँले कन्ट्रोल गर्न सक्नुहुन्छ। र साथै एउटा चिज चाहिँ यहाँ एउटा के एड गरिएको छ भनेदेखि रिमोट सटर भनेर पनि एड गरिएको छ। तपाईँको फोन अलिकति पर छ र तपाईँले यहीँबाट यदि तपाईँको मोबाइलबाट फोटो खिच्न चाहनुहुन्छ भनेदेखि त्यो पनि तपाईँले गर्न सक्नुहुन्छ। जस्तो मैले यहाँनिर अहिले क्यामेरा खोलेँ, अब यो यहाँनिर मैले यसरी एकचोटि क्लिक गरिदिएँ भने देख्न सक्नुहुन्छ यहाँ फोटो क्लिक भइसकेको छ। यसरी यसलाई यसरी काममा लिन सक्नुहुन्छ। र त्यसै गरी तल वेदर, त्यसै गरी क्यालेन्डर, अलार्म पनि तपाईँले सेट गर्न सक्नुहुन्छ। आवाज चाहिँ आउँदैन, तर भाइब्रेट भएर तपाईँलाई फिल चाहिँ दिन्छ तपाईँको अलार्म। र त्यसै गरी टाइमर, त्यसै गरी स्टप वाच, त्यसै गरी फ्ल्यास लाइट। फ्ल्यास लाइटको लागि चाहिँ तपाईँको स्क्रिन मात्र सेतो हुन्छ, त्यो पुरै टर्च बल्नको लागि यता कुनै एलइडी बल्ब दिएको चाहिँ छैन। त्यसै गरी फाइन्ड my phone, त्यसै गरी सेटिङमा जाउँ। सेटिङमा गइसकेपछि तपाईँले यहाँनिर वाच फेसहरू यहीँबाट चेन्ज गर्न सक्नुहुनेछ है। त्यसै गरी तपाईँले अलवेज अन डिस्प्लेलाई पनि अन गर्न सक्नुहुन्छ। ब्याक आउनको लागि तपाईँले लेफ्टबाट यता स्वाइप गर्नुभयो भनेदेखि ब्याक हुन्छ र एकचोटि यो बटनलाई थिच्नुभयो भने पनि ब्याक हुन्छ। त्यसै गरी कस्टम कार्ड रहेको छ। त्यसै गरी ब्राइटनेस यहाँनिर आएर तपाईँले ब्राइटनेसहरू पनि कम घट गर्न सक्नुहुनेछ। र त्यसै गरी ब्याक आर्म, त्यसै गरी तपाईँले यहाँनिर अटोमेटिकमा पनि राख्न सक्नुहुन्छ ब्राइटनेसलाई हैन, आफै एडजस्ट हुनेछ। र त्यसै गरी हल्का ब्याक आर्म, त्यसै गरी tap to wake up, tap to वेकअपलाई पनि अन अफ गर्न सक्नुहुन्छ। स्लिप, त्यसै गरी यहाँनिर स्क्रिन अन कति समयसम्म राख्ने, 5, 10, 15, 20 कति मिनटसम्म, त्यो चिज पनि तपाईँले यहाँबाट सेट गर्न सक्नुहुनेछ। र त्यसै गरी भाइब्रेसन कतिको होस् त्यो चिजलाई पनि तपाईँले यहाँबाट सिलेक्ट गर्न सक्नुहुन्छ, स्ट्रङ, सफ्ट। र त्यसै गरी do not disturb, त्यसै गरी स्लिप मोड, त्यसै गरी पिन पनि सेट गर्न सक्नुहुन्छ। यो तपाईँले स्क्रिनमा लक राख्न सक्नुहुन्छ, नोटिफिकेसन, त्यसै गरी अरू चिजहरू, वर्कआउट है। र त्यसै गरी हार्ट रेट, सिस्टम अपडेट, त्यसै गरी एबाउट, यति कुरा रहेको छ। वाच फेस चेन्ज गर्नको लागि तपाईँले यहाँनिर लङ प्रेस गर्नुभयो भनेदेखि पनि तपाईँले राइट लेफ्ट स्वाइप गरेर वाच फेसहरू चेन्ज गर्न सक्नुहुन्छ। वाच फेसहरू तपाईँले मोबाइल एप्लिकेसनबाट राखिसकेपछि मात्र तपाईँले यहाँबाट चेन्ज गर्न सक्नुहुनेछ।
टेक्निकल स्पेसिफिकेसनको बारेमा कुरा गर्दा चाहिँ सबैभन्दा पहिला कलरबाट कुरा गरौँ। कलर चाहिँ यसको व्हाइट, ग्रे, पिङ्क र येल्लोमा आउँछ, चारवटा कलर मात्र आउँछ। र त्यसै गरी यसको वेटको कुरा गर्दा चाहिँ एकदम लाइट वेट छ, जम्मा 14 ग्राम रहेको छ। त्यसै गरी यसको स्क्रिनको कुरा गर्दा चाहिँ 1.47 इन्चको एमोलेड स्क्रिन रहेको छ, जसको PPI चाहिँ 262 रहेको छ। यसलाई युज गर्दाखेरि चाहिँ तपाईँको मोबाइल चाहिँ एन्ड्रोइड 6.0 अथवा त्योभन्दा माथि र त्यसै गरी आइफोन युजरहरूको लागि चाहिँ iOS 13.0 अथवा त्योभन्दा माथि हुनुपर्नेछ। र त्यसै गरी यो ब्यान्ड चाहिँ वाटरप्रुफ रहेको छ। वाटरप्रुफ चाहिँ तपाईँको 50 मिटर तलसम्म पनि यदि तपाईँले 10 मिनटसम्म चलाउनु भयो भने पनि केही फरक पर्दैन। तर फरक पर्दैन भन्दैमा चाहिँ यस्तो टेस्ट चाहिँ नगरिराख्नु होला, किनकि भर हुँदैन। तर जस भनौँ न 5-10 मिटरमा तपाईँ स्विमिङ गरिराख्नु भएको छ, तल माथि आइराख्नु भएको छ, गइराख्नु भएको छ भने केही पनि फरक पर्दैन। नुहाउँदा, भाँडा माझ्दा, हात धुँदा, त्यस्तोमा अवस्थामा त पानीमा हिँड्दा, पानी परिरहेको बेला हिँड्दा त्यस्तोमा झन् केही फरक पर्ने कुरै हुँदैन। र त्यसै गरी यसमा यो ब्यान्डको ब्याट्री लाइफको कुरा गर्दा चाहिँ 14 दिनसम्म चाहिँ चल्छ भनिरहेको छ, जसमा चाहिँ केही लिमिटहरू रहेको छ। 50वटा म्यासेज, 6वटा कल, 3वटा अलार्म पर डेको हिसाबले युज गर्नुहुन्छ भनेदेखि 14 दिनसम्म चल्छ अरे। हल्का फुल्का लाइट युजसम्म चाहिँ चल्छ, तर यदि तपाईँले कल पनि त्यस्तै युज गर्नुहुन्छ, आइरहेको छ, नोटिफिकेसन लिइराख्नुहुन्छ, मेसेजको पनि, फिटनेस एक्टिभिटीहरूलाई पनि युज गरिराख्नु भएको छ भनेदेखि तपाईँले 9 दिनसम्म चाहिँ पाउनुहुन्छ। तर प्र्याक्टिकली कुरा गर्नुपर्दा चाहिँ 7-8 दिनसम्म चाहिँ मजाले चल्छ। चार्ज मात्र आधी घन्टामा हुन्छ। चार्ज गर्दाखेरि ख्याल गर्नुहोला, 5 भोल्ट 1 एम्पियरको स्लो चार्जरले चार्ज गर्नुहोला।